मेरो त शाखा सन्तान छैन भन्ने त मैले त बिर्सेँ बा, अब त छन् भइसक्यो भन्ने छ।
म मर्ने
खालि त्यही झाँक्री बस्ने, आँखा हेर्ने।
अब आजै बस्नुपर्छ है बा दामी, अर्को दिन बसेर हुँदैन।
आजै बस्नुपर्छ नि, आजै बस्नुपर्छ। साँझ परिसक्यो। लडाउने कोसिस गरेको रथ हो।
बुहारी कता गएछे? खाना बसाएको हो कि के गरे हो? यहाँ आगो बलिरहेछ। आज त मलाई त हलुको भए जस्तो भयो। होइन, यिनी बुढा त जान्ने रहेछन् कि क्या हो? कस्तो हलुको भएको जस्तो भएको छ। के गर्नु, हिजो अस्ति ख्याल ख्याल जस्तो पर्दैन मलाई झारफुक गर्न भनेर भनेको थिएँ, आज त असाध्यै हलुको भयो। होइन, यिनी त झाँक्री नै रहेछन् कि क्या हो? मलाई त जाति राम्रो भयो, चङ्ग भएको जस्तो भएको छ। यति भए त सन्चो भयो। यस्तो जिउ भइदिए त अलिअलि सकेको काम त गर्थे के रे, सक्दै नसकेर हो। के गर्नु, कहाँ गएछ नि बुहारी? भाँडा पनि जुठै छन्, भाँडा पनि माझ्या रहेन रहेछ। घर बढारेर हिँड्या हो कि कहाँ गइछिन् त हौ?
टाउको दुखिरहेछ, अलि ढिला पानी लिन जाऊँ भने नि सबैले देख्छन्, त्यही भएर बिहानै जान्छु भने आउँदा आउँदा ढिलो भइहाल्छ। ल सासु आमा त बढार्न पो थाल्नु भएछ।
सबै धुलै धुलो छ।
आमा
कहाँ गएको बुहारी? लो पानी लिन पो गएको रहेछ। यहाँ के बसाएको यो डढ्यो कि सिठी पनि लाग्दैन।
छोडिदिनु छोडिदिनु आमा, म
हेर पानी लिन गएको रहेछ। के भयो, सन्चो छैन क्या हो?
अलिक टाउको दुख्यो। पर्दैन नउचाल्नु आमा, मै उचाल्छु पो, नउचाल्नु न हजुरले,
मैले पनि उचालिहाल्छु नि, मलाई त हात त जातिविधि सन्चो भएछ के रे, अनि घर बढार्न लाग्यो। हो,
म बढारिहाल्थेँ नि आमा, बस्नुहोस् न। मलाई चाहिँ अलिक टाउको दुखेर अलिअलि रुगा खोकी लाग्यो, कस्तो कस्तो भइरहेछ क्या,
बस्नै मन लागेन। ए दबाई खाएको छैन? यतिकिन रुगा खोकीको दबाई खानुपर्ने, यतिकिन तातो पानी यसो बेसार।
खाएको छैन, त्यही खानु पर्ला अहिले।
मलाई त छङ्ग भएको जस्तो। अनि के को भित्र सुत्न सक्थेँ, त्यसो काम गर्छु नि। सकेपछि त किन काम नगर्ने हो र आफ्नो ज्यानले। हल्का भएको जस्तो होइन है बुहारी, ससुरो त जान्ने नै रहेछन् कि क्या हो? मलाई त छङ्ग पो पारे त हिजो त्यो झारफुक गरेपछि त, त्यो झाँक्री बसेर त
ल हाम्रो ससुराबा कता जान्ने नहुनु नि, पहिल्यैदेखिको जान्ने, कस्तो कस्तो बिरामीहरूलाई चट्टै हो नि। हाम्रो ससुराले यति फुक्दैपछि हाम्रो ससुराबा त पहिल्यैदेखिको कडा धामी हो नि त।
है।
कहाँदेखिका मान्छे आउँथे, कहाँदेखिका।
मैले त के को पत्याउँथेँ र यिनले मलाई त्यसै यसो लर दबाई गरेका छैनन्, यहाँ झारफुक गरे राखेको छ, आफूलाई कुन व्यथा लाएको छ कुन व्यथा लाएको छ भनेर त्यसै कराएको कराइ गर्थे। छनक्कै सन्चो भएको जस्तो यति खुसी भएको छैन मलाई त, आनन्द छङ्ग उही बादल फाटेर घाम लाग्दैन त्यस्तै भएको छ बुहारी मलाई त आज त।
ल कस्तो अनुहारै उज्यालो भयो हाम्रो सासूको त।
लु मलाई अनि त्यस्तै ऐना हेरेको अनुहारै उज्यालो लाग्यो।
मलाई त कस्तो अलि गाह्रो भएको छ क्या,
यसो तातो पानी सातो पानी खाऊ, त्यो बिरामी भएको भए।
कहिले कहीँ
म त बुहारी कहाँ गएछ भनेर फेरि यानु यसो बढार कुडार गर्छु। अब त सकेको काम,
पर्दैन पर्दैन आमा, नबढार्नु, अहिले म बढार्छु।
ए सकेको काम यिनी भाँडा माझ्नु छ।
पानी लिन त अब तपाईँलाई पठाउन पनि नहुने आमा, अलि ढिला गएँ पानी लिन आएके तिमी यस्तो बेलामा नबक नबक भन्छन्, सबैले भेट्छन्, त्यही भएर आज त अलि छिट्टै गएको, कसैलाई भेटिनँ आज भने।
अनि लिएर आइहालेँ। मलाई बाहिर हिँड्नलाई त्यही पानी ल्याउन पिर लाग्छ क्या, सबैले देखेर किन बोके किन बोके भन्छन्। अब के गर्ने,
त्यही त। के बसाएको हो र? के बसाएको खाना कि दाल?
खाना त होइन, त्यो दालको ऊ बसाएको क्या, त्यो झोल खानालाई अलिकति
यति गहतको दाल खानुपर्छ, चिसो भएर रहेछ। गहत बसाले गहतको दाल हो?
त्यही नै बसाले हो। हो
हो त, यति खाऊ चिसो हो, केही हुन्न त्यो चिसो त। अरू भन्दा पनि मलाई राम्रो भयो, सन्चो भयो।
सासु आमा, तपाईँलाई त सन्चो पनि भयो, अनुहार पनि उज्यालो भएको छ। अनि मलाई त के एउटा कुरा भन्न त फेरि बाले माया नै गर्नुहुन्छ, के भन्ने हो र त्यस्तो कुरा।
के कुरा
अस्ति नै पनि एक दिन जोखाना हेरेर मलाई ए तैँले आमालाई यस्तो बनाइदिस् भन्थे। अनि मलाई त कस्तो कस्तो हिजो रातैभरि सुत्नै सकेको छैन, टाउको दुखेर फननन्न घुम्यो जस्तो लाग्छ। बा मलाई पो केही सार्दै कि जस्तो नि लाग्छ के फेरि कहिलेकाहीँ चाहिँ,
त्यस्तो पनि गरे होलान् र ससुराले, तिम्रो ससुराले? अब
कहिलेकाहीँ त्यो चाहिँ भन्थे मलाई, त्यही भएर नि।
खोइ बुहारी, अब मलाई त यो झारफुकको बारेमा केही थाहै छैन। हिजो अस्ति मलाई फुक्दा पनि पर्दैन फुक्न, ए यस्तै नि झारफुक गरेर मलाई कहाँ बिसे हुन्छ भनेर भन्थे। अब अहिले चट्ट बिसे भयो र मैले अहिले चाहिँ विश्वास गरेँ। त्यस्तो गरे कि गरेनन् भगवान् जानु, गरेन होला नि। आफ्नै बुहारीलाई किन त्यस्तो गर्दा हुन् र, नहुने कुरो।
खै त्यही अस्ति नै कहिलेकाहीँ भन्थे, रिस उठ्यो बेला, त्यही भएर बानी उ गरेर भने हो।
तिमीलाई यसो केही
गर्न त गरेनन् होला, रुगा खोकी नै होला, चिसो लाग्यो होला, राति बस्यो नि त त्यहाँ, त्यही भएर
अनि बाटामा पानी लिन जाँदा कसैले देखेनन्? देख्न त देखे भने 10वटा कुरा गर्छन्, कसलाई नाली बेली छुट्याउनु।
देखेनन् आज चाहिँ। त्यही भएर त म हजुर सुतिरहनु भएको थियो, पत्ता पहिला पानी चाहिँ ल्याइहाल्छु। मलाई अहिले सबैभन्दा बाहिर पानी लिन जानलाई त्यही पिर क्या, यहाँ घरमा त जे जे गरे पनि देख्दैन कसैले,
त्यही त भयो त। यहाँ अब भित्रको कुरा छुट्टै छ फेरि।
हो नि।
अहिले त मलाई हल्का भयो के अरे, केही सबै सन्चो भयो के अरे, केही छैन होला, म त बिसे भएँ, सन्चो भयो मलाई त।
अब बिसो हुनुहुन्छ हो त नि।
ऊ ससुरा पनि थाकेर होला सुतिराखेको छन् रातभरिको झाँक्री बस्दा। यसो
मलाई जे जे भए पनि तपाईँलाई सन्चो भएपछि हुन्छ क्या आमा,
सबैलाई सन्चो हुनु पर्यो नि, मलाई मात्रै सन्चो भएर हुन्छ त?
तपाईँलाई केही भयो भने त बर्बादै परिहाल्छ नि त। अब
लु सन्चो छैन नि यसो अब म पनि सकेको काम गरिहाल्छु, भाँडा माझ्छु म। यसो माज्छु किन नमान्ने हो र, मैले गर्न हुन्न र?
पर्दैन, नमान्नु आमा, म माज्छु, पर्दैन, हुँदैन हुँदैन आमा, भाँडा त मैले मान्न लाउँदिनँ,
हो म माज्छु आज भाँडा। ए मलाई त छङ्ग भएर, मलाई त सबै भएर आज त म त किसिम पो भएछ भने माझिहाल्छु नि, माझ्छु क्या।
हुँदैन क्या आमा, भाँडा त नमान्नुहोस् क्या।
त्यो गहतको दाल झानझुन पारेर खाऊ त, सन्चो छैन टुवा लाखा किन चिसोमा खेल्ने हो, म माझिहाल्छु।
होइन क्या आमा, हुँदैन भो, भाँडा त मान्न लाउँदिनँ मैले त तपाईँलाई त, हुँदैन।
म
मलाई त्यस्तो विधि भाँडै मान्न नसक्ने त्यस्तो साह्रै त भएको छैन त नि, अलिअलि पो भयो त, पर्दैन, म माझ्छु, तपाईँ एकछिन त्यो पाकोस् क्या, मै माझ्छु आमा।
चिसो लागेको थियो र भने कि हुँ,
बाघलाई बरु के भयो, उठ्दा नि उठ्नु भएको छैन, यस बेलासम्म उठ्नु भएकै रहन्छ।
अब म माझ्छु भनेको लु त लु छिटो माझेर आऊ।
हस् हस् आमा हस्। हिजो पनि अब सबैजनालाई चिया भने पनि अलिअलि खुवाएर पठाउनु परिहाल्यो, भाँडा के गर्ने, राति भइहाल्यो, मान्नै नभ्याएको। आमा पनि काम गर्छु, सकेको काम मैले सक्छु भन्नुहुन्छ, भने पनि लाउन त भएन नि सासु आमालाई त, बिचरा त्यस्तो जिउ छ। मलाई त रुगाखोकी लाग्यो त हो नि, अरू के भएको छ, आमालाई त धेरै गाह्रो छ नि काम गर्नलाई। ती भाँडा माझ्छु अनि तातो तातो पानी खानु पर्यो, सासूलाई नि खुवाउनु पर्यो।
होइन उठ्नु भएको छैन कि? ल उठिसक्नु भएछ त।
उठिसकेँ अब,
हुन त थकै ला होला, सुत्न मन लाग्छ होला।
जिउ दुखेर केस सुत्न सक्थेँ, आज त यतिखेरसम्म सुतेँ पो। अरू बेला त झन् कतिखेर उज्यालो हुन्छ र उठौँ जस्तो हुन्छ, यता फर्क्यो उता फर्क्यो, जिउ दुखेर त्यस्तो रात काट्ने गाह्रो हुन्छ। आया हिजोको उफ्राइले होला अलिक आज पिँडुला पिँडुला सबै दुखेर चाहिँ फर्किरहेछ पिँडुला। आइया आइया
अब हिजो अलिअलि होइन उफ्रेको, मलाई त डर लाएर होइन के गरेको होला यस्तो भन्ने जस्तो लाग्यो।
आइया
अब हुन त राम्रै गरे रहेछ, मलाई त छनक्क सन्चो भएको जस्तो गर्नुभयो होइन? तपाईँले के जान्नु भएको रहेछ है त्यस्तो? मलाई त आज त हलुको चङ्ग पो भयो त।
ए
हिजो तपाईँले त्यो झाँक्री बसेर त
हल्का जिउ भएको छ होला नि।
असाध्यै भएछ आज त मलाई त।
अलिअलि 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 त्यति नगरी त जाति नै नहुने भयो। अलिअलि वर मागेँ, अलिअलि देवी देउराली सबै भाकेर, सिमे भुमे नाग नगिनी सबै भाकेर अकच पतल जोडेर गरेर त्यति माफ मागेर गरेपछि त्यतिको पनि नभए त अनि।
तपाईँ त एक नम्बरको झाँक्री रहेछ। म त के जाने होला र यो मलाई अल्झाएको हो, यसो हस्पिटलतिर रहेर देखाए पनि हुने, के गरे होला यस्तो भनेर भनेकी थिएँ।
ए
तर हिजोदेखि त मलाई विश्वास लाग्यो, तपाईँ त खत्रै हुनुहुँदो रहेछ।
ए अहिले
तपाईँ त झाँक्री त माने मैले त।
पो बुढेसकाल लाग्यो, केही गर्न चरक बरक गर्न सक्दिनँ। मैले त तिमीलाई त बाध्यताले गरिदिएको। आउँछन् अझै पनि यहीँ घरमै आयो भने यसो झारफुक गरिदिन्छु, नभए उहिले ढोल ड्याङ्ग्रो ठटाएर चारचुर बाँधेर घर घरमा गएर झाँक्री बसेर गरिदिन्थेँ। अहिले त सक्दिनँ। तिमीले त पत्याएकै छैनौ। मसँग त सितिमिति मान्छेले जोरी खोर्नै सक्दैन थिए।
पत्याएँ पत्याएँ, अब मलाई भन्न पर्दैन, पत्याएँ, हिजोदेखि पत्याएँ। अनि त्यो चन्द्रकलालाई आउँदा बित्तिकै पानी यसो गर्नुभएको थियो, फेरि उसलाई त एकदम लखट्नु भयो त तपाईँले। त्यो चन्द्रकलाले के गरेकी थिए र?
होइन, तिमीहरू बुझ्दैनौ, तिमीहरूलाई थाहा छैन।
अनि पानी सानी यस्तो गराउने, अनि त्यसैलाई लखट्ने, त्यसैलाई परसम्म पुऱ्याउनु भयो।
अब
के गरेको त? त्यस्तो पनि गर्न हुन्छ त उसको मनमा त?
जसले तिमीलाई दुःख दिएको छ, अब जोखानामा हेर्दाखेरि जो अगाडि आउँछ, जसले तिमीलाई दुःख दिएको छ त्यसैलाई त पन्साउनु पर्यो नि।
अनि उसले लाएको हो र मलाई लाएर रहेछ त।
अब देखिन्छ त उही, के गर्नु त, आफ्नो भनेर के गर्नु। अब त्यस्तो त्यस्तो अब उनीहरूले पनि लागौँ भनेर होइन, उनीहरूले अब नजरै त्यस्तो लागौँ भनेर गरेको पनि होइन, उनीहरूले हेर्दै पनि त्यस्तो हुन्छ। के गर्नु अब। ऊ
के थाहा आफूलाई यो झाँक्री फुक्री बन्ने केही थाहा छैन। अब हिजो त्यसलाई त्यो चन्द्रकलालाई लखट्या देख्दा आफै अचम्म परेँ, के भन्ली अब आजदेखि के भन्ली, तेरो बुढाले यसरी लखट्यो भन्ने पो हो कि।
थालाभरिको अनुहार ढ्याप्पै आँखा फर्काएर, यत्रो आँखा फर्काएर मलाई नै ऐठन पारौँला जस्तो गर्ने। अनि त्यति त गर्नु पर्यो नि त। अब यत्रो उपचार गर्दैछु ज्यानको बाजी राखेर, अब निको भएन भनेदेखि त के गर्नु? तिम्रो त बिजोको हुन्छ, ओछ्यानमै दिसा पिसाब होला।
सन्चो भयो, सन्चो भयो, मलाई त छङ्ग भयो।
त्यति गरिदिकन त निको भयो। त्यति गर्न नपाएको थियो भने हेर, उसैले गाँजेको थियो भनेदेखि त तिमीलाई आज यतिको सन्चो पनि हुँदैन थियो। म पनि अब घुँडै टेक्थेँ होला म पनि।
बुहारीलाई पनि सन्चो छैन रे, रुवा लायो के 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 के, जिउ भारी भएको छ भन्दै थिएँ। अघि पानी लिएर आएको रहेछ, यसो बढार कुढार गरेँ, अलिअलि सहयोग गरिदिन्छु भनेको, एकछिन भाँडा माझ्न लगाएको, पर्दैन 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 भाँडा माझ्न भनेर मलाई भाँडा माझ्नै दिनँ। ऊ पानी लिन गएकी रहेछ, जिउ भारी भएको छ रे, यसो गहतको दाल पकाएर रहेछ, झानझुन गरेर खातो भनेर भनिदिएको थिएँ।
ए
त्यसलाई त सन्चो पो भएन रे बुहारीलाई, फेरि के भयो, जिउ भारी भएछ रे, यसो झारफुक गर्ने हो कि त्यसलाई पनि।
त्यसलाई गरिदिउँला अहिले होइन, बेलुका।
के भयो त फेरि त्यो बुहारीलाई? मलाई छङ्ग हुने, उसलाई लाग्ने, के गर्नुहुन्छ तपाईँले पनि?
पहिलेदेखि के अब त्यसको पनि त्यस्तै त हो नि।
कि त अब अझ केसम्म भन्थे, तपाईँलाई छङ्ग भयो आमा, अनि मलाई फेरि जिउ भारी भएको जस्तै थियो। बुवाले पहिला पनि ससुराबाले के अरे धेरै देखिन्छ, धेरै आँखा देखिन्छ, सुन्ली फेरि अहिले नराम्रो हुन्छ, धेरै आँखा देखिन्छ, छङ्ग अगाडि तै आउँछेस् भनेर भन्नुहुन्थ्यो। कि बाउले म माथि पो केही लगाइदिए कि आमा, के गरे होला भनेर भन्छ, त्यसो पो भन्छ।
त सुँगुर्नीलाई के भन्नु अब, त्यसको बुद्धि नै छैन। अब मुखले राम राम बगलीमा छुरा भने जस्तो अब त्यति नगरी त अब तिमीलाई पनि जाति नहुने भयो।
अस्ति न पहिला फेरि थालामा बुहारीदेखि मुख यत्रो गरेर आयो भनेर भन्नुहुन्थ्यो। फेरि हिजो झाँक्री बस्दा त्यही चन्द्रकला देखिछे, त्यही चन्द्रकलाको झलझली आउँछ भनेर भन्नु भयो। के हो त्यस्तो हुन्छ र?
होइन हौ, त होइन, मलाई त्यस्तै लाग्यो, हाम्रै बुहारी देखेको कारणले त्यस्तै लाग्यो र मैले भनेको। तर ढाँटेका रहेछन्, छलेका रहेछन् देवी देउताले पनि। अनि उतातिर सारिदिएको रहेछ, ऊ चाहिँ रहेछ नि त, ऊ चाहिँ रहेछ उतातिर, अब चन्द्रकला रहेछ।
त्यही चन्द्रकला रहेछ, त्यस्तो आउँदो रहेछ त्यसलाई।
अब हेर न, दुसादले पनि कति अब छलकपट गर्दा रहेछन्।
होइन, आफ्नै साथीमाथि पनि त्यसले के गर्यो कि म त झगडा गरौँ क्या, म माथि किन यस्तो गरिस् भनेर।
होइन, छोडिदेऊ छोडिदेऊ।
अनि किन त्यस्तो गरेको? म त उसको साथी, यत्रो गरेर ल्याएर मैले मेरै घरमा राखेर म माथि त्यसले लाउने।
उसलाई पनि अरूले कसैले अब रिसडाइ गरेर लगाइदिएका होलान्, त्यसलाई पनि बिस्तारै म हटाएर पन्साएर जान्छु। छोडिदेऊ न अहिले, किन अब तातै खाउँ जली मरौँ गर्नु हुँदैन। तिमीलाई निको भइहाल्यो। हाम्री बुहारीमाथि पनि छलकपट गरेका रहेछन् दुसाधरले। उसलाई चाहिँ देखेँ हिजो छर्लङ्ग देखेँ, त्यति साह्रो त मैले हाम्री बुहारीलाई त देखेको पनि थिइनँ। उसलाई त त्यो वरिपरि माटो टेके नजिकै 10 भित्ता दुई पर पुऱ्याइदे भनेर भनेकोले मैले उसलाई ठेलेर पर पुऱ्याएको मात्रै हो। होस्, अहिले त्यसको लागि गुनासो नल्याऊ, त्यसलाई म अन्साई पन्साई गरेर तिमीलाई पनि भनेर लिएर गएर म त्यसलाई निको पारिदिन्छु, नआत्तियौ। आइया लु लु
खै अब के के हो, जे होस् मलाई छङ्ग भयो, म सन्चो भएँ। तपाईँ साँच्चीकै झाँक्री रहेछ। अब अरू किन लाए, कसरी लाए? अब आज बुहारी बिरामी भएपछि यसो यसो चामलका गेडा हेर्ने हो कि।
लु लु आइया आइया घाम लागेको होला नि बाहिर।
लु हेर्नु, चिया खान उठ्नु। अब यही ऐया राता गरेर चाहिँ हिजो बेलुका थाकेर सुत्ने, चिया खानु पर्यो उठ्ने।
आइया आइया
होइन, तपाईँलाई पो फेरि तबला लायो भने कसले झाँक्री फुक्री गर्ने हो, हामीलाई आउँदैन पो के रे। लु आउनु, चिया तताइदिन्छु।
कैँडा कैँडा लागेर पाइला पनि चाल्नु भएको छैन।
यतिखेरसम्म सुत्नु पर्छ,
उहिले त झन् म 7 दिन 7 रात बस्थेँ, खै गलिँदैन थिएँ। अहिले अब एक रात यसो ढ्याङ्ग्रो बस्दा पनि ओछ्यानै पर्नुपर्छ। अब के गर्नु त, दुसाद जो जो छन् त्यसैलाई लाग्ने त हो नि।
बस्नु।
तिमीलाई उपचार भयो, तिमी माथि रिसडाई कसले गरेको छ, तिमीलाई ढाल्न कसले खोजेका छन्, त्यसैलाई लाग्ने त हो नि।
कसलाई लाग्नु, अब चिया खाने होला के रे, चिया ल्याइदिन्छु।
आइया राम्रो सङ्लो मन भएकोलाई त कहाँ लाग्छ त। तिमीलाई निको भयो, अब दुसादहरू को को छन् त्यसैलाई लाग्छ त नि, बिमार हुन्छन्, गरेकै भोलिपल्ट बिहानदेखि बिमारी हुन थाल्छन्। खै कसलाई के भन्नु।
खै अब बुहारीलाई पनि के भयो हो, यसो हेर्न त पर्ला के रे। लौनु चिया मैले खाएँ, तपाईँ यतिखेरसम्म सुत्नु भएको थियो।
तिमीले खायौ त चिया? खै कता गए छोरा बुहारीहरू?
छोरो कता यतै कता गए जस्तो लाग्छ। बुहारी त यहीँ भाँडा माझ्दैछ क्या, चिसो भएर यहीँ भाँडा माझ्दैछ।
ए
बुहारी ल हेर खोकेर भयो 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 भयो, उठ, अहिले माझौँला, अहिले माझौँला, अहिले घाम लाएर माझौँला। लु यता।
म त साह्रै गाह्रो भयो आमा, सक्दै सकिनँ म त।
अनि लु भयो भयो भयो, लु भयो, हिँड हिँड हिँड, लु लु हिँड, चिसोमा लु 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 आऊ, लु लु लु, यसो आगो ताप त एकछिन, हात सेक त उता गएर।
के भएको बा, उठ्नु भयो?
उठ्यो। होइन, तिमी बिमारी भयो अरे,
मलाई त साह्रै गाह्रो भयो बा, के भयो के भयो, म त टाउकै उठाउँदा पनि गाह्रो भएको छ।
अनि बिहान बिहानै उठेर चिसो पानी खेल्छौ त?
यति किन तातो पानी हालेर खानुपर्ने, यसो हात सिक्नुपर्ने, किन भाँडा माझ्नु परेको? मलाई सन्चो भइहाल्यो, म माझिहाल्छु भाँडा त।
आमालाई भाँडा माझ्न लाउनु
खै यहाँ
अनि के मैले मान्नु हुँदैन? मलाई यहाँ सन्चो भएछ,
अहिले घाम चर्केपछि मलाई निको हुन्छ होला, अनि दिउँसो दिउँसो माझौँला आमा, तपाईँ पनि नमान्नु भाँडा त।
खै यहाँ आऊ, तिम्रो नारी विचार गरिदिन्छु। यता अलि ओर आऊ।
आमालाई त छ्याङ्ग भयो अरे बा,
छ्याङ आमालाई त
मलाई त सन्चो भयो।
मलाई पनि लौ न बा,
अब त आमालाई त
तपाईँ त धेरै जान्ने हुनुहुन्छ, लौ न त बा।
केही हुँदैन, केही हुँदैन आमालाई त अब। खै अलि यो माथि सार न तिम्रा यो चुरा।
साह्रै गाह्रो भयो।
ए के थाप्लोमा पनि दुख्छ हो?
यहाँ त मलाई त केले थिच्या जस्तो जसरी उठाउनै भएको छैन दुखेर।
दाहिने कुम दायाँ बायाँ कुममा दुख्छ कि दुख्दैन?
दुख्छ दुख्छ दुख्छ, एकदमै दुख्छ, धेरै दुख्छ बा।
मैले अब
के भयो होला, फुक्दिनुहुन्छ त एकचोटि?
शिरमै अक्षता फुकेर हानिदिरहेको थिएँ, कालो अक्षता, दायाँ बायाँ पहेँलो अक्षतालाई हानिदिरहेको थिएँ। अब खोइ के गर्नु, आफ्नै गालो आफ्नै लबेटो, यहीँ वरिपरि घुमे घुमै अन्सेर पन्सेर हटेर जाँदैन, के गर्नु।
छोड्नु पर्ने नि है हानेपछि त है बा।
खै यता ल्याउ ल्याउ, त्यो अर्को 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 नारी तेरिका यो तल राख्ला ल, उ त्यो चिया पनि सेलाउने भयो।
चिया खानुहुन्छ नि पहिला बा।
ओहो
साह्रो भयो बा, के गर्ने होला झन्, नअत्याइदिनु न मलाई त कस्तो गाह्रो भयो।
खै के भन्नु न,
मलाई पनि आमालाई जस्तै गरी झाँक बस्नु पर्ने हो कि धामी बस्नु पर्ने हो कि बा, त्यस्तै लागिरह मलाई त।
बस्छस् अब आफै बस झाँक, मैले यहाँ सबै देखिसकेँ, सबै हेरिसकेँ। जहिले तैले जहिले तैले जहिले तैले कति गर्नु मैले, कति गर्नु। आज हेरो त्यस्तै, भोलि हेरो त्यस्तै, पर्सि हेरो त्यस्तै, त्यस्तै पाराले हो भने त हामी बुढाबुढीलाई नै छक्क पर्छु म, छक्क पर्छु, आफैलाई फर्किन्छ। आया आयो आया, त्यो केटो कहाँ गएको हो, खोइ आउँदैन त्यतिखेरसम्म।
बा के फर्किन्छ?
अब बुझ्न आफै, जान्ने बुहारीलाई बाटो छोड छोड भन्नु पर्दैन अरे, त्यस्तै बुझ्न आफै। एक दिन होइन, दुई दिन होइन, एक दिन होइन, दुई दिन होइन, तर यहाँ दुख्छ दुख्दैन यहाँ
दुखिरहेछ त नि, झन् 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 गरेर कस्तो दुखिरहेछ।
दाहिने कुम देब्रे कुम,
दुइटै दुखिया छ, चलाउनै भएको छैन। बिहान बल्ल बल्ल पानी लिएर आएको।
दुधको दुध पानीको पानी त छुट्टीको हो नि, थालाभरिको अनुहार त्यसै देख्छु त मैले। अनि भनौ भने सबैको अनुहार कालो हुन्छ।
के भन्नुभएको के बा? कहिले थालमा देखेँ, कहिले कहाँ देखेँ, कहिले कहाँ देखेँ, के भन्नु खोज्नु भएको के मलाई?
जा जा आफ्नो फटाफट काम गर, आफ्नो काम गर।
किन यस्तो भन्नुहुन्छ के बा?
चिया पनि बेकारमा लोतो नकनाई चिया मात्रै सेलायो, खान्न यो पनि। ल जा जा आफ्नो काम गर।
गरिरहेको त छु नि, नसकेर पो त, अब सके पो गर्ने त।
किन हो फेरि झर्की र फर्की के भयो? एकैछिनमा के हुन्छ?
कहिले थालमा देखेँ भन्ने अस्ति कुरा पनि गरेछन्
ल तिमी नबोल, बढी नबोल, फेरि गाह्रो होला। यहाँ त उल्टा ऊ पिपलका पात फरक फरक, पिपलका पात फरक फरक हुन्छ, भोलि फेरि फुत्रो के होला।
मलाई सन्चो भयो। तपाईँ फेरि झर्की र फर्की गरेर नहिँड्नु।
बा। एकछिनमा एकछिन एउटा कुरा, एकछिन एउटा कुरा, के के भन्नुहुन्छ के के बा त? होइन तपाईँको उमेर सँगसँगै दिमाग पनि गयो क्या हो बा?
नकरा नकरा त नकरा, बाँकी
होइन कहाँ हिँडे, यसो हेरिदिनु न, अनि दबाई सबाई खाना पर्यो के रे?
अब हेर्नु परेको छैन मलाई, किन हेर्नु पर्यो? अस्ति थालमा देखेको कुरा गरिसके, के के गरिसके, किन हेर्ने?
हेर्न त हेरौँला अरे, हेर्न त हेरौँला अरे, हेरेर ए यसलाई निको हुने बित्तिकै फेरि त्यही सर्लक्कै त्योभन्दा डबल तिमीलाई थपिएला।
पर्दैन, नहेर्नु अब। मलाई देखे पनि उता फर्किनु अब त, म हेर्दिनँ।
लु भयो अय्या
जहिले यस्तै गर्छन् क्या आमा, जहिले मलाई यस्तै भन्छन् जहिले पनि। मैले सके भए त सकेर गरिहाल्थेँ नि,
गर्नु पर्दैन, जा भित्र ओछ्यान लाएर सुतेर बस, गर्नु पर्दैन केही पनि, म गर्छु। त्यही आमालाई देखेकी छस् तैँले, सकै नसकै एकमुठी भएको पकाएर खानलाई पनि तिमीलाई त्यत्रो गाह्रो हुन्छ। झन् अरूको बुहारीले जस्तो खेतमा पनि आफै, घरमा पनि आफै भ्याएर गर्नु पर्ला त कसो गर्छौ तिमीहरू?
सबै मैले गरिरहेको छु नि, कसले गरे र यहाँ काम?
ए
जति गरे पनि गरे देख्ने होइन।
ए आमाले त गरेकी छैन होला तेरो मुख थुतुनाले।
के गर्यो के गर्यो फेरि के गरेको? किन कुट्ने आउने होला?
दिनु दिनु क्या कुट्न दिनु, मलाई मार्दिएदेखि आनन्दै हुन्छ। कुन दिन मार्छन् मलाई।
अय्या
त्यसै लम्की र झम्की गर्ने कुरो के हो केही थाहा
धामी नै होइन बा, तपाईँ धामी नै होइन, तपाईँ बोक्सो हो कि बोक्सी के हो तपाईँ त? मलाई बिरामी बनाइदिए तपाईँले नै हो। अब म त्यही भन्छु सबैसित।
के भनिस् अरे,
अब त
के भनिस् अरे? त हिजोको
मलाई तपाईँले बिरामी बनाइदिए अब भन्छु अब त।
तैँले देखेकी छस् म बोक्सो हो र धामी
फेरि
ल त किन त अघि के भन्नुभयो त?
हो भन्ने कुरा त हिजो
छोड्नु के छोड्नु।
कि आज जन्मेको केटाकेटी जस्तो मान्छेले अहिले मलाई
यस्तो
आमा आमा बस्नु, आमा
यस्तो उमेरमा तैँले त्यसो भन्छस्? हँ
यो बुढो मान्छे भएर यसो गर्ने यसो गर्ने,
तपाईँ बस्नु न, नचल्नु न, तपाईँलाई गाह्रो हुन्छ क्या आमा?
बुढो मान्छे भएर पनि किन यसो गर्नु,
लु छोड, यो छोड छोड,
नपिट्नु न आमा, हुँदैन क्या।
किन यसो गर्ने?
पारिलो घाम लागेको त अहिले कहाँ गएको छ त आओस्, अनि मैले कुरा गर्न जानेको छु। पर्ख,
के कुरा गर्ने हो? जाऊ जाऊ।
कहाँ गएको हो?
त्यसै यिनलाई त माया त पच्दै पच्दैन, यिनलाई त तितो वचनै गर्नुपर्छ। के गर्नु अब, के भएको हो?
आइया
यिनले भनेको कुरा हुन्न भन्ने भने आफूलाई छनक्कै सन्चो भयो हेर बुहारी। अब खालि ऊ के के भन्छन्, अब के के बुहारीलाई भन्छन्, घरि चन्द्रकलालाई भन्छन्। अब होइन भन्नु भने आफूलाई छङ्ग भयो, म त दोधारमा परेँ, के गरौँ के भनौँ के नभनौँ भयो मलाई त। अब के गरौँ, मैले केही जाने कि छैन।
खै मैले चाहिँ के जानेको छु र जान्न त।
गए कहाँ गए, अन्ठाएर हिँडे। अब थालाभरि देख्छु भन्छन्, घरि के देख्छु भन्छन्,
थालाभरि देख्छु भन्छन्, कहिले के भन्छन् कहिले के भन्छन्, यत्तिकै भनेको के गर्न आँटे होलान् क्या हाम्रो ससुराबाले मलाई त। देखि सधैनन्, देखि सधैनन्, जहिले यस्तै भन्छन्। म त दिक्क लागिसक्यो क्या आमा, कहिले कहिले त म त मर्न मन लाग्छ।
किन मर्ने हो र? ल हेर त्यस्तो कुरा गर्नु।
के भयो, के रोएर फेरि?
कुन के भयो तपाईँकै बाउलाई सोध्नु न, कहिले के भन्यान् कहिले के भन्यान्। रुगा हो कि लागेर यस्तो भयो, टाउको दुख्यो भनेको कहाँ दुख्छ, यहाँ दुख्छ, यहाँ दुख्छ, यहाँ दुख्छ। मैले त्यहीँ हानिदिएको थिएँ, मैले त्यहीँ भू गरेको थिएँ दुसातलाई पन्छाउँदाखेरि, तँ ठिक छिनस्, तँ गतिलो छिनस् भनेर के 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 भनेर अस्ति थालमा पनि तेरै अनुहार देखाएको थिएँ।
अरे शिव, यी बुढालाई पनि
आमालाई हिजो फुकेर फेरि मलाई बिरामी बनाइदिएर रहेछ। झन् ससुराले आमालाई निको बनाइदिए, बा त जान्ने छन् भनेर यसो नारी हेरिदिनु फुकिदिनु न बा के भयो भनेको थिएँ।
अनि तपाईँले सम्झाउनु पर्दैन त बाउलाई? के खालको क्या हाम्रो बाउ पनि
मैले झन् यस्तो रुगा हो कि ला औषधि ल्याइदिनु न बुढा भनेर पठाएको थिएँ बिहानै।
ल्याइरहेको छु त यी। ल
मैले के सम्झाउने हो र? मलाई झारफुकको बारेमा केही थाहा छैन। अब अस्ति ऊ झाँक्री बस्दाखेरि पारी चन्द्रकलालाई लखट्याउन्, अब अहिले यहाँ दुख्छ त्यहाँ दुख्छ भन्छन्, मैले के सम्झाउने हो र बाउलाई?
अनि खोइ त बाउ कहाँ गयो त अनि?
कता गए
कता गए भन भन्ने र यतातिर लाखन बारीतिर।
खालि मैले गरिदिएँ भन्छ।
हो बारीमा गएर बसेको छन् उहाँ कुर्सीमा।
म त के निस्केर जान्छु घरबाट के भन्थे बाउलाई सम्झाउनु, म त बस्न सक्दिनँ।
ल ल नरो,
कति सहने हो क्या मैले, कति सहने हो क्या?
ती बुढा मर लागेछन्, अब उमेर ढल्किसक्यो, त्यो दिमागले जे जे के के सोध्छ सोध्छ।
यस्तो आफ्नो बाउलाई पनि फेरि मर्न लाखन भन्ने, किन मर्थ्यो हो र?
अब के गर्ने त जथाभावी बोलेपछि?
बाउ छोरा एउटै हो, छोरो पनि कौन से गतिलो हो र? के गरे र? यत्रो जग्गा जमिन छ, यत्रो खेतीपाती छ, एउटा केही गरौँ बिजनेस गरौँ केही गरौँ छैन, लहर लहर हिँड्ने बाउ अन्ठ्याएर हिँड्ने, बाउ छोरा एउटै हो, बुहारीलाई केही भन्नु पर्दैन।
अब सम्पत्ति
बाउ नै गतिलो नभएपछि के छोरा गतिलो हुने त नि भने?
छोरा कौन से गतिलो हो र बाउ? त्यही त बाउ छोरै गतिलो छैन नि त यिनीहरू, एउटा बोले अर्को बोले, छोराको पनि के बुद्धि छ र बाउको पनि उस्तै हो।
मेरो बुढाको त बरु अलिअलि बुद्धि थियो क्या, बाउ जस्तो त होइनन्। बाउ त साह्रै नै गर्ने मलाई त।
अब जे गर्नलाई लौरो मात्रै छन्, काम गर्न केही दिँदैनन्। ऊ सम्पत्ति जम्मै लालपुर्जा आफ्नै अठ्याएर राखेका छन्।
लाल
अब
तैँले हो तैँले हो
पूजाले केही गर्दैन भने बिजनेस व्यापार गर्नलाई लाल
ऋण निकाल्नु भने मान्दैनन्। अब अलिअलि ऋण निकालेर गरे हुन्न भने तर पनि निभाउन थाल्नुभयो क्या, अब हेर्दै हेर्दै जान थाल्नुभयो आमा। अब पिर नगर, बाबालाई म सम्झाउँला, त्यो बुढा त्यस्तै हुन्।
केही भन्नै हुँदैन, बोल्यो भने ठुलो कुरा गर्ने, ए ठुलो कुरा गर्नु त दुःख पाउँछौ।
सम्झाउने मात्र होइन, बालाई चाहिँ राम्रोसँगले भन्नु, योभन्दा बढी चाहिँ म सहन सक्दिनँ अब चाहिँ। एकचोटि होइन दुईचोटि होइन, जहिले त्यसै भनेका छन्।
अब के गर्ने त,
कति सहने हो र मैले? हाम्रो बा त झाँक्री नै होइन, मैले त बोक्सो हो तपाईँ त भनेर भन्दिएँ, तपाईँले बिरामी बना भन्दिएँ। अब त म त के को त
जथाभावी नबोल, जे भयो नि मेरो जन्मदिन बाउ हुन्। अब ती बुढाले माया गर्छन्, बाहिर बाहिर यसो निखोजे पनि भित्र बुढाको मनमा माया छ। जथाभावी नबोल,
माया गरे मान्छेले त्यस्तो भन्छन् बुहारीलाई, आफ्नै बुहारीलाई।
म सम्झाउँला। अब के गर्ने त, जन्मदिन बाउलाई घरबाट निकालिदिनु?
त गतिली छैनस्, त गतिली छैनस्, त ठिक छैन, त यस्ती उस्ती, तेरो मनै राम्रो छैन, त्यसो भन्छन्।
चुप चुप लाएर बस भने कुरा बुझिनस्। अब जन्मदिन बाउलाई घरबाट निकाल्न मिल्दैन, गाउँ समाजले पनि के भन्लान्, तिमीलाई उल्टो भन्छन् मलाई उल्टा भन्छन्। बाउलाई सम्झाएर राख्ने हो कि घरमा? बाउलाई म सम्झाउँछु।
सम्झाउनु जानु छिटो।
आइया,
ए बा, के भयो तपाईँलाई? किन बाउ लाग्यो? त्यो बुवालाई किन गाली गरे?
अब किन गाली गरेको भन्नु के? अब पूजा गरेर राखौँ त तेरी स्वास्नीलाई, गर्नु नगर्नु गरिसकेपछि
होइन, जथाभावी त भन्न भएन नि त, जे पनि त बोल्न भएन नि बा।
अब
तपाईँलाई यत्रो मान सम्मान दिएर घरमा बाउको आदेश मानेर हामी बसेपछि अब छोरा बुहारीलाई पनि त्यही अनुसारको चाहिँ ठाउँमा राख्नु पऱ्यो नि हजुरले।
त आफै भन् त। हिजो आमालाई त्यत्रो चिन्ता राखेर त्यत्रो उपचार गरेँ, अब मैले अब बोक्सी डाइनी जतिलाई सबैलाई पन्साएर रातो अक्षता, कालो अक्षता, पहेँलो अक्षताले पन्साई अन्साई पन्साई गरेँ। अब उसलाई अब मैले आमालाई चाहिँ निको भयो, त्यही तेरी स्वास्नीलाई चाहिँ तालुमा मैले हानेको थिएँ सुरुमै, तालु नै दुखेको छ अरे। दाहिने कुम दायाँ देब्रे कुममा हानेको थिएँ कालो अक्षता पहेँलो अक्षताले, त्यसैलाई दुखेको छ अरे। अनि मैले के भन्नु त, अरू के गर्नु त?
तपाईँलाई थाहा छैन त्यसलाई रुगा खोकी लागेको छ, त्यो भएर जिउ दुखेको, टाउको दुखेको, कहिलेकाहीँ म नि बिरामी हुला रे, अनि म नि बोक्सी हुन्छु, तपाईँलाई पनि रुगा खोकी लाग्ला, मलाई पनि रुगा खोकी लाग्ला, अनि आमालाई पनि रुगा खोकी लाग्ला। के कुरा गरे तपाईँले? जथाभावी बोल्ने।
तिमीहरूसँग म बोलेर सक्दिनँ, तिमीहरूसँग बोलेर सक्दिनँ। तिमीहरू बुढाबुढी नै उस्तै छौ, बुढाबुढी नै उस्तै छौ होइन? के के सुनाइ त्यसले? ओइ ओइ कुहिए कि यहाँ आइज आइज, यहाँ आइज आइज, के सुनाइस?
किन यस्तो गरेन बुहारी? यहाँ आऊ त।
मलाई कुट्न पठा कि
किन झगडा गरे? के भयो, के भयो, किन कराउनुहुन्छ क्या?
लडाइँ?
किन झर्की फर्की के भयो फेरि?
यसले के के सुनाइ, त्यसको स्वास्नीले के के सुनाइ, यसलाई साइन लाएर नि बोल्दिनँ। ओइ थुप्री यहाँ आइज, यहाँ आइज, तँलाई यहाँ अगाडि
लो त्यसै थुतुनो पनि अलि स्याहारेर चुप्प लाएर नबस्ने।
यहाँ आएर बोल।
के भएको?
मलाई त तिमीलाई त यो घरमा त टिकी खाना पो दिएनौ त, के के सुनाइस यहाँ, के के सुनाइस?
कति करा। यहाँ बस्नु, यहाँ बस्नु, यहाँ बस्नु।
मैले बिहानै रुगा खोकी लाएर टाउको दुखेको छ भने थिएँ, बुढालाई औषधि किन्न पठाएको, औषधि ल्याइदिनु भयो, खाएँ। अनि तपाईँले के के भन्यो त्यही त्यही सुनाएँ नि। जहिले किन त्यसो भन्नुहुन्छ त मलाई?
बुहारीलाई चाहिने चाहिने आरोप लाउने, आफ्नै सासूलाई कसैले बिरामी पार्छ भने
अनि जे जे भएको थियो त्यही त्यही त गरेँ नि मैले।
जे जे भएको थियो
अब उसलाई आमा चाहिँलाई ऊ निको भयो, छङ्गा भएको छ, तँलाई त्यही थाप्ला मैले पहिले अक्षता फुकेर त्यहीँ हानेको थिएँ, ती तँलाई नै लाग्यो त।
भन्छन् त नि।
अनि के चाहिँ गरौँ त मैले?
होइन होला क्या, होइन होला, बुढो होइन होला।
हेर बुद्धि। अब तपाईँलाई रुगा खोकी लाएर त्यहाँ दुख्यो, यहाँ दुख्यो, उहाँ दुख्यो भने के गर्ने?
तिमीहरू झाँक्री भएको थियौ भनेदेखि, तिमीहरू झाँक्री भएको थियो भने सबै थाहा हुन्थ्यो। अब तिमीहरू अनपढ छौ, म एक्लै छु, अब कसरी बुझाउँ तिमीहरूलाई, कसरी बुझाउँ मैले अब तिमीहरूलाई?
तपाईँ चाहिँ पढन्दास, पढन्दास,
एकदमै जान्ने तपाईँ त।
पढन्दास हो नि तपाईँ।
तिमीहरूसँग म बोलेर सक्दिनँ।
झाँक्रीमा त के, झाँक्रीमा त डिग्री पिएचडी नै गरेर रहेछ क्या तपाईँको बाउले त। तपाईँको बाउले त यतिसम्म जान्ने त कोही छैन होला।
ऊ हेर हेर थुतुनो कसो छ,
कहिले केही हुँदैन,
लाउनु तपाईँले बढी बोल्नु भएको छ अहिले।
कुट्न पठा कि कुट, हामी दुईजनालाई कुट, लु पुलिस बोला।
कहिले पनि मर्दैनन् होला। मैले कुट भनेको छैन क्या, कुट्न पठाएन। तपाईँले नै मलाई अघि कसरी लट्ठीले ताकुर र माकुर गरेर धन्दै कुट्नु भएको छैन त नि।
अब यहाँ मलाई नि खोकी लागिरहेछ, तपाईँले मन्त्र लाएर हो, तपाईँले मलाई खोकी लाग्ने बनाइदियो हो।
थालाभरिको अनुहार नाङ्लो जत्रो तेरै देख्छु त भन्नुपर्दा।
जहिले पनि थालाभरिको थालाभरिको थालाभरिको।
लु मार मलाई, मार मार, कुट, लु कुट। पोयो लिएर आएर चाहिँ मसँग यहाँ तैँले जोरी खोजे कि, लु कुट मार।
होइन, कसले कुट्न खोज्यो भने तपाईँलाई? कसले मार्न खोज्यो?
किन आउँछस् झम्टेर, झम्टेर किन आउँछस् त?
कोही पनि झम्टेर आएन।
तपाईँलाई कसले पिट्यो भने कसले मार्नु छैन, जे पनि नबोल्नु तपाईँ बाउ आदि बोलेको छ।
ल तिमीहरूले मलाई मार्नै खोजेका, ल यसैले हान, ल लडाइदे फक्लखै, ल हामी दुईजनालाई लडाइदे, ल मार, ल मार मार मार, यसैले मार मार, कुट यसैले, ल कुट
होइन, के गरे भनेको? के गरे क्या गयो क्या?
किन हो
अब किन यस्तो भएको क्या?
मार,
किन यस्तो भएको?
नबस्नु, चुप्प लाएर बस्नु त,
लडाइदे हामी दुईजनालाई फक्लकै हानेर लडाइदे।
के को रमिता देखा होला नि जहिले पनि।
मान्छे मर्ने मान्छे यसै ढल्ला भइसकेछ।
म मरेपछि तिमीहरूलाई शान्त हुन्छ,
जे गर्न पनि सक्ने क्या, जे गर्न पनि सक्ने। के को मोर राख्ने, जति भने पनि
झम्टिन्छ है मलाई त।
लाज सरमै छैन।
बलियो छन्।
गोरु बुढो हो भने भिर खोज्छ, मान्छे बुढो हो भने न्यु खोज्छ भन्थे, त्यही ठिक भयो यहाँ अहिले।
चुप्प लाएर बस्ने होइन, चुप्प लाएर।
अनि फेरि तपाईँले पनि के धेरै नै झर्किनु भयो क्या हो? फेरि बाहिर बसेर कराउनु हुँदैन क्या?
नबस्नु अरे यो घरमा, निक्लेर जानु अरे हामी दुईजना।
अनि बिहोरा कहिले बुढाको
जाँदा नि हुन्छ, नबसे पनि हुन्छ, जाँदा नि हुन्छ।
बस्तीस् होला रजगज गरेर मेरो सम्पत्तिमा।
के गर्ने त नबसेर?
मलाई थप्पै थाहा भइसक्यो, मलाई सबै थाहा भइसक्यो। यो हाम्रो बाबु नानी के छ, दिनु हुँदैन यिनीहरूलाई, दिनु हुँदैन,
चाहिए पनि छैन नदे के त है बुढा, चाहिँदैन क्या।
त्यही त भनेको, चाहिँदैन हामीलाई।
ए
जहिले पनि घुर्का छन् घुर्का छन्, किन चाहियो यस्तो गरी गरिकन?
दिनै हुँदैन, दिनै हुँदैन।
यताको लिएर यहाँ के किन लिन आँटे जस्तो यहाँ दुःख पाउनु छ स्याहारेर।
मरुन् कि बाँचुन् कि उफ्रिन् पाक्रिउन् जे गरून्, दिनु हुँदैन हामीले।
बौलायौ, चुप्प लाएर बस। कत्रा कसम खाएको थियौ, पशुपति कसम मेरो भस्म होस्, मैले कुरा फेर्दैन, म जे मेरो जे छ म दिन्छु भनेर स्वीकारेको होइन,
ए हो त नि साँच्चै।
अनि कसम त्यसरी तोडिहाल्यौ।
दुई तिन दिन कुरा फेर्छन् क्या हाम्रो बा, एकछिना फुरुक्क एकछिना जुरुक्क, बानी नै त्यस्तै।
त्यही भएर बुढो भए भने त्यही हो क्या, बुढो भए भने त्यही भएर।
कति जानेका छन् बोल्न नि भगवान्, कति जानेका बोल्न। यिनीहरूसँग त बोलेर सक्दिनँ म, बोलेर सक्दिनँ नि बाबा। कति जानेका पिपलका पात फरक फरक, स्वास्नी उस्तै लोग्ने उस्तै, के गर्नु र।
किन बोल्नु पर्यो त? हिँड्नु जाम भयो, आफै गतिलो आफै ठिक भइहाल्नुहुन्छ नि त। अब
कुन दिन म मर्छु र खान्छन् घिउ र भात, 13 दिन मात्रै होइन।
औषधि खाएको म एकछिन बस्छु क्या, म केही पनि नभन्नु छोडिदिनु।
यहाँ हेर्न, यहाँ श्वासमा ढल लगाइसक्यो मान्छे, यहाँ छोडेर जान्छन्
ए ढल्दैनन्, ढले छैनन्, केही पनि भएको छैन।
आयो
पुरा रिसले चुर भएर उहाँ प्रेसर तताएर ढल लगाइसक्यो।
म त टाउको दुखिरहेको छ, गएँ म। ढले नि ढलुन्, बसे नि बसुन्, म त सक्दिनँ।
यसले त
ढले के त,
यस्ता यस्ता छन्, उल्टो पाल्टो गर्न जानेका तुहारा पनि फ्याँकिदिन बेर गर्दैनन्।
एउटै कुरा एउटै कुरा एउटै कुरा के त नि हो।
हेर बोलेको के मती लायो होला, के के सोचे होला, के आज दोष लाग्यो होला हामीलाई भने। यो बुढाको कहिले आउला सो राम्रो सोच लिएर हिँड्नु, यी ढलेर यी मरल भने पिरो।
लु हिँड्नु घर जाम,
लु भो मलाई
आमा समातेर उठाउनु,
रिङ्गटा चलिसक्यो मलाई यिनै।
हिँड्नु के हिँड्नु घर जाउँ।
आया
मलाई कति पिर पार्नुहुन्छ।
हेर फेरि ओढ्ने
यो लौरो किन झारेको
आयो
ल।
टिप्नु
आया टाउको
यस्तो छ
अघि बासु चाल्न गएको थियो, नाटक गरे क्या यो बुढाले।
हिँड्न सक्ने होइन घरि एकैछिनमा।
अघि त्यहाँ बासु चाल्न पुगेको थियो यो बुढा,
अब एकैछिन टेन्सन गरेर प्रेसर तात्यो नि त।
आयो।
अब एकैछिनमा अनि बुढो भएको मान्छे
ओए थुप्री बुहारी यहाँ आइज तान तान मलाई। ओइ दारे
सक्दिनँ सक्दिनँ म, किन तानिदिने?
आया आया
तान तान यो बुढा यस्तै हुन्छ।
आमै मारिहाल्यो नि।
भोलिले भित्रै हुन्थ्यो, खेल्ने भित्र यो बुढा चुप लाएर घरको खाटमा नबसेर
लैजानु न आफै। के के हो एकछिना एकछिन एकछिना,
बाहिर पनि त्यही बोलेको छ, घर पनि त्यही बोलेको छ।
आया कुन दिन खान्छौ नि मलाई, कुन दिन खान्छौ, कुन दिन खान्छौ र ढुक्क हुन्छ तिमीहरूलाई।
यो बुढा यस्तै हुने कि अब यो बुढासँग
कस्ता हुन् कस्ता हुन्, जहिले यस्तै हुन् भन्थ्यो, अनि मैले जे भने पनि हुन्छ भनेर हेप्या पनि होलान् क्या,
रिस राखेर झगडा गरेर के गर्छ बुढा बुढीले? अब घरमा राम्रोसँग हेरेर त विचार गरेर बुढालाई सम्झाउनु अब तपाईँले नि।
जहिले त्यस्तै भनेर।
कति कराउने हो के, कति कराउने हो होइन? किन शुद्धि छैन क्या हो, बुद्धि छैन कि के हो, किन यस्तो गर्छौ? अलि अलि सन्चो भएको थियो, फेरि बिसन्चो भएँ म त। अब यस्तो गरेपछि कहाँबाट सन्चो हुन्छ मलाई? बिसन्चो भएँ। रडाको पो चले घरमा त।
अब देखे अनुसारले भनेको हो, त्यत्तिकै भनेको होइन। तिमीहरूले पनि थाहा हुन्थ्यो नि। अब तिमीहरूले तातो भुक भात फुकेर खाने जादु टुना मुना मन्त्र केही जानेका छैनौ।
के के हो के के हो,
मलाई त अब सर्लङ्ग देखेँ, कहिले को देखिन्छन् कहिले को देखिन्छन्, अब के चाहिँ भनौँ र
देखे पनि मनमा राख्न पर्छ के। छोरा बुहारीलाई कचकच गरिरहेको छ, के गरिरहेको छ, अब बुहारीलाई मैलाइस बनाएको छ, दुनियाँ गरेर त बुहारीको मन दुख्दैन?
भनेदेखि त
साँच्चै लगाएको हो र?
होइन, मन त राम्रै छ त्यसको, मन त
अलि अलि एक दुई दिन अलि सन्चो भइथ्यो। हुन्न हुन्न, मलाई पनि सन्चो हुन्न, मलाई त फेरि पिर पर्यो।
तिमी त
हेत्तेरी मलाई त कहिलेकाहीँ त यस्तै भए पनि राम्रैसँग बिहे भएछ होस्, बुढो भयो नि माया गर्छन् होस् भन्ने लाग्छ। कहिलेकाहीँ बित्थामा बिहे गरेछु, बौलाएर बिहे गरेछु, मलाई त उसै ठिक थियो, उहीँ आनन्द एकै शोक एकै भोग थियो भनेर मेरो मन भाँडिन्छ।
त्यसो नभन, त्यसो नभन न। तिमी त ए अलिकति छ्यास्स केही बिमारी हुनु हुँदैन, छ्यास्स अलिकति बिमारी हुनु हुँदैन मेरो लागि।
कस्तो खालको माया हो के तपाईँको?
मैले त दुनियाँ गरेर निको पारेको छु, त्यो पनि भनिहालेँ। त्यसको पनि मन राम्रै छ, कमलो मनकी नै छ, दयालु नै छ, भनिहालेँ। अब देखेँ अनुसारले भने। अब गाउँमा त छन् बुहारीहरू छन् गाउँका, आमाहरू छन्, बुढी बुढी आमाहरू छन्, तिनीहरूलाई
यो घरको चाल चलन कुरा मैले केही बुझिनँ, मैले केही बुझिनँ।
पनि त भन्थेँ होला, लाउँथेँ होला। अब देखिन्छ त के गर्नु त।
के हो के हो के हो कुरा पनि केही बुझ्दैन म त। के भन्नु, कहिले चन्द्रकलालाई देखेँ भन्छन्, कहिले बुहारीलाई देखेँ भन्छन्। ऐ उहाँ झन्डै म चन्द्रकलासित झगडा गर्न गइनँ त तैँले म माथि के उठाएर लाइस? उहाँ बुढाले त झलझली तेरो अनुहार देख्छ नि त उहाँ त थालमा त, तँलाई मैले कुट्दिम, तँलाई मैले मारिदिउँ भनेर मैले त्यसलाई भुताल्न जान लाथेँ। फेरि अहिले त लु बुहारी रे, म कता के गरौँ, म त यता कि उता भएँ, म त बुझ्दिनँ कुरा के हो कुरा, किन यस्तो गर्छौ, बुढो भयो थुपुक्क बस्नु, दिएको खानु, किन हो र यसो गर्ने? घरि जुठो खुवाइस भनेको छ, जुठो काठो खुवाइस भनेको छ, बुहारीलाई नै गाली गरेको छ। एउटै घरमा कहिलेकाहीँ हुन्छ त, भाँडा पखालेर दिएकै छ, चोखो दिएकै छ, यति जुठो पर्न नहुने। हेत्तेरी यो धामी सामी हुनेलाई पनि स्याहार्न जाति धौनी रहेछ। खै कसरी होला, के गर्ने हो के गर्ने हो। कहिले कसलाई देखेँ भन्छन्, कहिले कसलाई देखेँ भन्छन्। म कतिवटासित झगडा गर्न जाम, कतिवटाको दैलो दैलोमा जाम म झगडा गर्न। अब
भयो, छोडिदेऊ छोडिदेऊ छोडिदेऊ,
म त छोडेर जान्छु। अब यस्तै गर्छौ भने तिमीलाई यहीँ छोडेर बस, तिमी एक्लै ठिक छ, छोडेर जान्छु म। म त मेरै घर माइतीमा गएर बस्छु।
त्यस्तो अशुद्ध नबोल न बाबा, त्यस्तो अशुद्ध नबोल। तिम्रो आँखाबाडी त मलाई यिनीहरूले जिउँदै चबाउँ जस्तो गर्छन्। तिमी गयौ भने त मलाई त तारो हान्छन् यिनीहरूले। त्यस्तो कुरै नगर। अस्ति 2 दिन 3 दिन कता गयौ ओछ्यानमै छोडेर त
अब त्यस्तै गरेर जान्छु, फेरि जान्छु, फेरि छोड्छु मैले। तपाईँलाई त फेरि छोड्न पर्यो, तपाईँलाई त चेत आएन, होस आएन।
न।
अलि होस आउँछ कि अलि चेत आउँछ कि, मैले त फेरि छोड्नेवाला छु। अब त त्यो एक दुई दिनलाई होइन के रे, अब त कसरी पो छोड्छु। कति
भात न पानी भएँ 2 दिन त्यसरी छोडेर हिँड्दा त बाटो हिँड्दा आँसुले बाटो देखिनँ। त्यस्तो कुरा नगर।
छोराको मन दुखाएको छ, बुहारीको मन दुखाएको छ, मेरै। अब मलाई अलिअलि सन्चो भएको थियो, झारफुक गरेँ, बुढाले आनन्द पारे भनेर भनेको थिएँ।
म केही भन्दिनँ, अब म केही भन्दिनँ। ल
अब अहिले फेरि छैन, मलाई बिसन्चो भयो, फेरि झारफुक गर्न पर्ने भयो मलाई।
आया आया,
म सक्दिनँ, फेरि सन्चो भएन, अब मर्छु म। अब सन्चो भएन, म मर्छु, म मरिदिन्छु, आनन्द हुन्छ तपाईँलाई पनि।
त्यस्तो नबोल न, त्यस्तो नबोल। आया,
उठ्न सक्ने होइन। फेरि कता हो कता, खाना पर्छ कि पर्दैन अलिकति तातो घाँस खाना खाएर जाने जहाँ गए पनि, मैले भनेको छु।
म आइहाल्छु आइहाल्छु, तिमीहरू खाँदै गर, म आइहाल्छु। त्यहाँ दुई चारवटा कुरा पनि गर्नु छ, म आइहाल्छु।
त्यसो गर्ने त्यसो गर्ने, यति तातो खाएर गए हुन्न र अहिले फेरि चिसो भयो भन्ने हो, अहिले फेरि यहाँ किसिम हुन्छ। अब म खान्छु के र, तपाईँको बाटो हेर्दिनँ, म त खान्छु।
म खाना मनै पनि छैन खासै।
फेरि दरेङ दरेङ गर्दै कतातिर हो फेरि? चप्पल सप्पल लाएर
त्यो भित्रै लिएर
खाना पर्ला नि त,
खाँदिनँ म, खाँदिनँ। खाओ तिमीहरू नै खाओ।
कि मैले पकाएर खाँदा नि अब बिरामी हुने होला। दिन मन पनि छैन छन् त मलाई त।
तरकारी के पकाए?
गदको दाल पकाएको के पकाउनु, के पकाउनु पर्यो?
अस्ति खाएकोले गर्दा चोरेर खायो भनेर होला नि। अब त मासु नै ल्याएर पकाउन छोड्यो यो घरमा, मासु नै पाक्न छोड। कि पकाइवरी अघि डबकामा लुकाएकी हो कि
बाउ होइन, भत्ताको पैसा होला नि त मासु पकाउनु भत्ताको पैसा।
यो थुप्रीको त केही। लु छोड छोड छोड, गोजीमा हात हाल्ने काम नगर।
हिँडे अब अन्ठाएर हिँडे हिँडे,
भात खानु पर्छ भन्नु क्या बुढा?
तातो भात खाएर जाऊ भन्दा पनि छैन, कहाँ हिँड्या होला, किन यस्तो गरे होला नि भगवान्।
कहाँ हिँडेको फेरि, कहाँ हिँडेको?
खाओ खाओ तिमीहरू खाओ, म एकछिन त्यहाँ गाउँमा एकछिन एक दुईवटा कुरा पनि छ, गफ गरेर आउँछु म।
के कुरा गर्ने हो, भात नखाई नखाई।
जाओ खाओ तिमीहरू खाओ
अब बुहारी कुरा काट्न गएको होलान्।
खाओ।
आउनु क्या आउनु बा, खाएर जानु क्या खाएर जानु, भोकै नहिँड्नु, फेरि बाटोमा घुप्लुक्क ग्यास्ट्रिक हुन्छ।
यत्रो खुकुरी छ काट्ने, बुहारीको कुरा काट्ने खुकुरी यति कति देखिस् तैँले, काटेर आउँछु छम्ल्याङ छम्ल्याङ।
अब कसैको कुरा सुन्ने भए पो कराउनु, कसैको कुरा सुन्दैनन्, छोडिदे अब।
किन यस्तो भए होला लौ न, यो बा चाहिँ किन यस्तो भएको?
खै फुकेर अलिअलि सन्चो बनाइदिएको थिएँ, बिरामी बनाए, मलाई बिरामी बनाए, अरू केही होइन। लु आओ हामी खाऊँ, तिमी जहाँसुकै जाउँ जेसुकै गरौँ, खैले आऊ थाल भात पस्क्याउ खाउँ।
अब कहाँ बाले नखाइ खाने त फेरि?
खान्छु म त खान्छु।
हुन तपाईँ त खानु आमा, हामी त के खानु।
म त खान्छु। अब यसरी अन्ठाएर हिँड्नेलाई भरे 2 बजे 12 बजे म रुगेर बस्छु। म त खान्छु।
अब हामीलाई त अहिले लौरो लाएर उचालेर ठोक्लान् भने डर छ, खाइस् भने त तुरेर जान्छ होला नि।
आमा पनि दिगदार हुनुभयो, अब त आमा दिगदार हुनुभयो, भो दिगदार नमान्नु के गर्ने त।
ए भ्यागुतीको अनुहार त के हेर्नु पनि यो डङ्किनीको पक्का लाग्छ, यसको अगति नै पर्छु म त।
को कराउँदै आएको? यो बुढो पो रहेछ। अँ बुढो बाजे, ल हेर ल हेर ल हेर, हिँडेको कता हिँडेको कराउँदै कराउँदै?
जता हिँडे पनि तँलाई किन चाहियो?
हिजो मलाई कति बेद गरेको त्यहाँनिर, अनुहार पनि यस्ताको हेर्नुपर्ने मैले।
के भनिस् अरे, के भनिस् अरे? तेरो थुतुनो यही लट्ठीले
फेरि लट्ठीले अरे, फेरि जहिले यो लट्ठी चाहिँ के छ लट्ठी चाहिँ? अस्ति पनि त्यत्रो बेद गरेर मेरो मान्छेको छेउमा के गरेको? पितृ मर्ने बेलामा एउटा धर्म भन्ने छैन अलिकति पनि?
तेरो त नाङ्लो जत्रो अनुहार चाहिँ कसको हो त?
तपाईँ त्यस्तो हुनुहुन्छ होला बोक्सो, हामीले जतिखेर त्यसरी नाम नकाटिराख्नु। तपाईँ पनि के भन्यो घोसे बुढोलाई?
त अझै कराउँछ त भ्यागुती अझै कराउँछस् त।
यो मर्ने बेलाको पितृलाई के को जोस चल्दो रहेछ जतिखेर पनि?
अनुहार नहेरौँ भनेको के?
अनुहार मैले पनि नहेरौँ भने चाहिँ कहाँबाट भुतभुताउँदै हिँडेको, चुप लाएर एउटा ओढ्ने ओढेर बोराले मुख छोपेर हिँड्नु पर्दैन थियो त? किन कराउँदै हिँडेको यहाँ बाटो बाटोमा? घरको आँगनको अगाडि आएको नि आँखासँग घोचेर त्यहाँनिर म फेरि
ए ए ए तेरो
मर्ने बेला मेरो साथी फसाएर बुढेसकालमा फसाइहाल्यो त्यति राम्रीलाई।
म बोलाउँ त,
अनि के कसलाई बोलाउने? ल जाऊ बोलाउ, जाऊ जाऊ जाऊ, मर्छ होला बुढो। अस्ति पनि टाउको फुटाइदिएको थियो, आज पनि फुटाइदिनुपर्छ कि क्या हो
नाङ्लो फुटा त हेरौँ कस तेरो
यो बुढो त। खपिसक्नु त रहेछ यो बुढो त, बोलाएको यो बुढालाई।
थुप्रीलाई फेरि यता निक्लिँदा नुक्छस् त्यहाँ
त्यो पितृ बुढाले त मार्छ है क्या हो, यही बुढाले पनि हाल्नुपर्छ है क्या यो,
त भ्यागुतीलाई
मार्छ होला। बच्चा मर्ने भयो।
मर्छेस्।
राम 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 राम
तेरो त नि म जान्दो गरेर मैले घेवा र तेरो एकैचोटि गरिदिन्छु म।
राम। बुढेसकालमा मेरो साथी फसाएर तिमीलाई।
मर्छेस् त डङ्किनी
ए निर्मला कहाँ गयो?
त प्याक्चीलाई नि, त प्याक्चीलाई मैले भेटेको भए
यो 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 असत्य बुढो, यो असत्य बुढोले केजीमा फसाइछ मेरो साथीलाई। यहाँ आएर राजु जमाउन खोज्छ अर्काको घरमा। त्यो पितृ के गरेको
त प्याक्चीलाई मैले भेटेको थिएँ भने नि घेवा र किरुवा एकैचोटि गर्ने थिएँ तेरो।
मारिदिन्छु भ्यावर क्रियाको तिमीलाई।
मैले तेरो नि जान्दो गरेर मैले जानेको थिएँ। हान त मर्छेस्
बरु म त आउँछ नै दिन्छु टाउको साउको।
तेरो।
घोचेर घोचेर मर्दैन। बल देखाउने भएको पितृ कतिखेर पनि आएको छ
त तेरो त नि म तेरो त भेटेको थिएँ भने तेरो एकै तालीमा म काल गर्ने थिएँ, के गर्नु र?
होइन त्यो चन्द्रकला त ठुलो ठुलो स्वरले कराकी छ त, के भयो फेरि त्यहाँ? ए बुहारी, ऊ हेर त किन कराकी हो?
खै अब हाम्रो बाको बानी नै त्यस्तै छ, किन करा जे नै कराए नि कराउनु म त।
ए त्यहीँ गएर पो झगडा गरे खान कि के हो? लौ न ए छोरा छोरा,
के भयो फेरि, के भयो?
ओ बाउ त चन्द्रकलाकोमा गएर झगडा गरेछ। छिटो गएर त्यो छुट्याउने हो कि के गर्नुपर्ने हो? जाऊ त।
सक्दिनँ म, केही पनि गर्न सक्दिनँ। अब त्यो चन्द्रकलालाई मैले समात्नु नै मिलेन, बाउलाई समात्न आयो लौरोले हान्न आउँछन्, म सक्दिनँ त्यसै हो।
त्यस्तो गर्न कहाँ होला र? त्यो केही भयो भने लु म जान्छु त उसो भए। हे भगवान्,
जानु जानु अब के गर्ने त। यो बालाई जति भने जहाँ गए घर त्यस्तै, अन्त गए त्यस्तै यो बा त।
अघि नै शङ्का लागेको थियो क्या मलाई, बात मार्नु छ बात मार्नु छ भन्थे, बात त बात त बात, झगडाको बात रहेछ।
नछोड्ने भयो। जहिले तैँले यस्तो रडाएको यो घरमा बस्न मलाई यसले नदिएको यो असत्य बुढोले।
तेरो जान्दो मैले गर्छु, तेरो जान्दो
ए निर्मला आइज न, के भएको यो तेरो बुढाले? तेरो असत्य बुढो के
के गरेको? किन लडेको?
जहिले तेरो बुढालाई के गर्ने छुट्छ मदेखि चाहिँ असत्य बुढो।
झन्डै झन्डै पो मारे है मलाई त यो डङ्कीले झन्डै मारे।
होइन किन यसो गर्छौ कि? किन लडेको? किन आएको? घर भात खाऊ भन्दा भन्दा हिँडेको किन यस्तो गर्छौ कि? मलाई किन जिउँदै मार्यौ?
त्यहाँ माथि जाने काम थियो र यो असतीको अनुहार हेर्नुपर्छ भनेर मुख छोप्दै जाएँ थिएँ। दुनियाँ त पितृ अरे मर्न आँटेको पुरै पिण्ड खाने बेला भएको अरे।
हेर हेर झुट बोलेको बुढीको छेउमा चाहिँ
मेरो दिदी किन गएको नि त्यस्तोसँग भनेर दुनियाँमा अहिले म बुढो भएँ अरे।
राम राम राम। यो संसार खेदाएर मलाई अहिले खपिसक्नु होइन पितृले यो के चाहिँ तँलाई आइलागेको यस्तो?
यसलाई बुढो र सुडो पितृ भन्दो रहेछ है।
राम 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 राम, पितृ हो नि यस्तो मेरो भर भराउने
पितृ देखिस् तैँले मैले अहिले नै
किन यस्तो गर्छौ नि?
साथीलाई फसाएर तिमीहरू
किन यस्तो गर्छौ? किन लड्छौ?
जहिले मेरै घरमा चाहिँ आएर तेरो बुढो किन न्यु खोज्नु छ?
किन यस्तो गराउँछौ के मेरो साथीलाई?
म त्यहाँ गएर न्यु खोजेको हो भन्दा आफै
यसलाई त नि यसलाई योबाट निकालिहाल, अहिले म माथि पुगेर आउँछु।
कहाँ निकाल्नु,
हेर्न
यो घरबाट निकालिहाल।
कहाँ निकाल्ने, कहाँ जाने, किन यस्तो
हान्न कि मर्ने गरी
यो न म जान्न, म आइहाल्छु।
लु हिँड्नु, घर हिँड्नु, भात खान हिँड के घर हिँड, मलाई किन
यी माथिल्लो घरमा
के
छिटो घर हिँड्न भने मलाई किन यस्तो जता गयो लडेछ, जता गयो लडेछ।
पोखर भोटेको घरमा पुगेर आइहाल्छु म।
जान्छु जान्छु होइन, जान्छु जान्छु होइन, फुरुक्क यहाँ आउने निसाफ गर्ने। मलाई अस्ति हिजो मलाई कस्तो गरेको छ त्यहाँ
हात लाउँछेस्, हात लाउँछेस्, हात लाउँछेस्। हँ,
ए भयो,
जोखाना हेरेर गर्दा यो बिरामी भएर म हेर्नु जाँदाखेरि मलाई पानी छर्केर बोक्सी डाइनी हो कि जतिकै गरेर कस्तो गरेछ। यहाँ निसाफ गर्नु पर्यो निर्मला, तैँले पनि गर्दे हुँदैन यसरी। यहाँ आऊ है पितृ मोर्नु असक्ति बुढाले मलाई मेरो साथीदेखि छुराउनु खोजेको।
तेरो साथीको पितृ भन्न तँलाई तेरो थुतुनाले सुहाउँछ? हँ,
मलाई हिजो कस्तो बदनाम गरेछ त्यहाँनिर, पानी छर्केर राम्रै खेदाएर।
पितृ भन्छेस्, अझै पितृ भन्छेस्?
के हो म बोक्सी डाइनी हो?
आइया, तेरो त जगटा नि म पितृ अरे, म पितृ अरे।
के सोचेको मलाई? हेर त्यहाँ जगटा हेर त्यहाँ पितृ यहाँ निसाफ गर्नु, निसाफ गर्नु जानु
किन
छोड छोड त्यहाँ,
त्यतिकै त्यतिकै जान
यस्तो गर्छौ
छोड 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 छोड
पाइँदैन, त्यतिकै जान त अन्त छोड्दिनँ, हेर छोड्दिनँ
लु भयो छोड्दे, लु
तेरो
छोड्दिनँ।
लु भयो छोड्दे,
यसको यो बुढोको लट्ठी चाहिँ के गरेको हो?
हुन्छ फक्लाटा दुई फलाटा पार्ने त्यहाँबाट।
लु भयो छोड्दे, लु हिँड हिँड घर, लु लु के हो कुरो?
यहाँ निसाफ त हुनु पर्यो नि त, मलाई हुँदैन।
होइन के हो भने बा त गए त फेरि लिन जाने होइन भने त्यहाँ गएर के के भने हुन्,
अब कहाँ जानु भने के भने मान्ने भए पो भने कसले भने मान्छेको आमाले त ल्याउन सकेन। ऊ
छुट्याउन त छुट्याए आमाले, अब कहाँ गएर फेरि कोप्लक्क पर्छन् बा। जानु क्या जानु लिएर आउनु।
अब मलाई त्यहाँ गएर लौरो खानु छ।
आमा फेरि किन गएका त, फेरि आउन पर्छ नि फर्केर घर।
अब बुढा उहाँ रिसको झोकमा छन्, रिस मरेको छैन। अहिले मेरो यहाँ टुल्लो उठ्ने हान्छन् मलाई।
त्यस्तै हो क्या, के गर्ने,
मैले त सक्दिनँ हेर, तँ गएर ल्याउने बुढीले अहिले तँलाई नि फेरि टुल्लो उठ्ने हाल्लान् फेरि।
रिसले खान्छ अरूलाई आफूलाई भने जस्तो। म त जान सक्दिनँ, तपाईँलाई जानु भनेको क्या, म त सक्दिनँ जान पनि।
अब त्यो रिस मरेपछि
के को फेरि कडे कडे गर्दै गएका त उता, आउनु पर्छ नि घर।
खोइ अहिले त्यो रिसको झोकामा म जान्न बुढी, तिनको रिस मर्छ अनि जाउँला।
अब त आमाले भने नि मान्न छोडे के हो जस्तो लाग्न थाल्यो बा पनि।
मलाई चित्तै बुझेको छैन यो बुढोदेखि।
किन गर्छौ यस्तो, किन सत्तु र असाको?
किन बुझ्दिनस् क्या तैँले चाहिँ?
ए भगवान्, मैले बुझे त छु त, सबै सारा संसारले के हो यस्तो भनिसके, सत्तु हाँसिसके, लौ न भगवान्। ए भगवान्,
मलाई यो असत्य बुढोले बास बस्न नदिएको हो। हेर हिजो म त्यहाँ जाँदाखेरि मेरो कतिसम्म बेइज्जत गरेछ भनेको कुरा म रातभरि सुतेको छुइनँ।
घरकै बुहारीलाई पनि त्यसै गरे, त्यहाँ झलझली देखियो रे के, तँ लागिस् रे के म माथि।
ए म लागि अझै तिमीहरू दुईजना बुढाबुढी मिल्न थाल्यो कि क्या हो? मलाई तँलाई पनि त्यस्तो शङ्का लाग्न थाल्यो म माथि? म बोक्सी हुँ?
मैले भने होइन, बुढाले झलझली तँलाई देखे रे के त्यो थालमा।
तँ असत्य मोटरसाइकल बुढोले किन देख्दैन त नचाहिने नचाहिने बोल्नलाई?
हिजो त्यहाँ झाँक्री बस्या बेलामा पनि झलझली तँ आइस रे, देवताले गरेको हो रे, उसले गरेको होइन रे, तँलाई लगाइदिएकी रहेछ उठाएर, तेरो साथी भन्ने मात्रै हो, तैँले मेरो मन मिल्ने भनेर ल्याएर माइतीमा घरमा राखेकी छिस् तेरो घरमा, त्यसले उठाएर लगाइदिई। मैले अनि किन त्यस्तो गरिदियो र आफ्नो साथीमा त्यस्तो होइन भनेको हो, त्यसैले हो, यहाँ सबै गरेँ मैले, पानी मैले त्यसलाई लखटेको हो र त्यो त देवताले लखटेको हो भनेर भन्छन् मलाई।
ए अन्त अनि शङ्का भयो भनेपछि म माथि तँलाई पनि शङ्का लाग्यो?
मलाई के थाहा, मलाई झारफुकको बारेमा केही थाहा छ र कुरा गर्छ र यस्तो भने बुढाले भनेर पो भनेको त।
त केही पनि होइन, तेरो पहिला यहाँ मलाई यहाँ बसेको डाहा चलेर के गरेर यसलाई निकाल्नु, कतिचोटि निकाल्नु कतिचोटि निस्कि भनिसकेको छ, त्यही भएर हो। बरु मलाई राम्ररी सल्लैसँगले खेदाइदिए म बस्दिनँ तेरो घरमा।
योभन्दा अगाडि
दिनरातको कचेला मान्छेले के भन्छन्, सबैले हेर्छन् यतातिरबाट त्यो लापा खेलेको बेलामा यो बाटो हिँड्नै हुँदैन त्यसले दुनियाँभरको आरोप लाउने मलाई।
त्यस्तो नभन् के, त्यस्तो नभन्।
म त्यहाँ गएर कहिले झगडा परेको अहिलेसम्म रेकर्ड छ
तिनले अब के गरे, यो हेराउने फुकाउने मलाई थाहा छैन। अब अस्ति कहिले मलाई त्यहाँ अलिअलि यसो चामल सामल मन्साउँदाखेरि बुहारी झलझली आयो रे, बुहारीलाई पनि भनेका छन्। अब त्यो आएर भनेका छन् कि नआएर भनेका छन्, तर मलाई हिजो त्यो झारफुक गरेपछि आज हलुको भएर मलाई सन्चो भएको थिएन, तँलाई पनि थाहा छ नि त। आज मलाई हलुको अब भएको कुरा त भन्न पर्यो, मैले झुट बोलेकी छु त। अब मलाई त अचङ्ग भयो, आज त म त एकदमै सन्चो भएको छ फेरि तिनले त्यसो गरेपछि।
भनेपछि तँलाई पनि म माथि भरोसा रहेछ भन्ने कुरा मैले यसरी बुझेँ होइन।
यस्तो हो,
यसरी दिनरात मलाई आएर थिचोमिचो गऱ्यो भने म त हेर केस गर्छु। म निर्मलाको मुख हेरेर मात्रै हो यहाँ बसेको छु, जे भए पनि तेरो घरमा बसेको छु भनेर मैले तेरो मुख हेरेको हो। यो बुढोले अत्याचार जहिले तैँले गरेको देख्दाखेरि मलाई बस्न मन छैन।
मैले केही भनेको छु त। अब तिमीहरू दुइटा लडेको लडे गर्छौ, मलाई कति नराम्रो लागेको छ। आफ्नै मान्छे ल्याएर यहाँ राखेको छु मैले, के छ कस्तो छ कुरा तँलाई र मलाई थाहा छ। यहाँ कति कुरा लुकाउनु परेको छ, कति कुरा देखाउनु परेको छ, तँलाई के थाहा छ के? अनि मैले तँलाई नराम्रो सोध्छु त, तँलाई नराम्रो सोच्ने भए मेरै घरमा ल्याएर राख्थेँ त। अब बुढाले झलझली देखे रे, यस्तो गरेर तँ लाइस रे म माथि भनेर त मैले त सुनेको कुरा तँलाई पो भने त।
तैँले मेरो कुरा दुःख बुझेर, मेरो भित्रको भावना बुझेर मलाई बस्न देखिहोस्, म बसेँ होइन, तर यो अत्याचार सहन नसकेर अब म बस्न सक्दिनँ, मलाई चाहिँदैन, म जान्छु। मेरो तैँले मलाई किन राखेको हो भन्ने कुरा मलाई पनि थाहा छ होइन, तर अहिले म भन्न पनि चाहदिनँ। मलाई अति भइसक्यो यो जहिले तैँलेको यस्तो थिचोमिचो आएर एउटा लोग्ने मान्छेले कहिले लट्ठीले घोचेको छ, कहिले मुख छाडेको छ, कहिले आरोप लगाएको छ, घरि जोखानामा यस्तो देखियो भनेको छ। बरु नबस सिधै भन्, म जान्छु होइन, म बस्दै बस्दिनँ यो घरमा।
त्यस्तो कुरा नगरेर मैले के भनेर तँलाई लिएर आएकी छु, के गर्छु भनेर लिएर आएकी हुँ, त्यो मलाई सम्झन छ र बाचा पनि छ। तँ घर छोडेर जाने काम नगर। सोच त एकचोटि के भनेर आएको थिइस्, के भनेर यहाँ लिएर आएको छ भनेर तँलाई थाहा छैन। म तेरो व्यवस्था गर्छु। तँलाई मैले जे भनेर लिएर आएको थिएँ नि त्यो मैले पुरा गरेर छोड्छु। त्यो बुढाको कुरा नसुन, त्यो बुढाले केही गरे नि म छँदैछु। अब मैले आँखा छलेर आएर के गर्छन् के गर्दैनन् त्यो मैले देखेकी छैन। तँलाई थाहा छ नि तँ कस्तो अवस्थामा थिइस्, कस्तो रूपमा थिइस्, के थिइस्, यहाँ ल्याएर किन राखेँ मैले यहाँ सबैलाई भनेकी छैन, सबैलाई भनेकी छैन। तँ कहीँ जाने होइन, थपक्क यहीँ बस, छोड्दे यिनी कुरा, मेरो मुख हेरेर बस। मैले जे वचन गरेर लिएर आएको छु तँलाई पुरा गर्छु। लु यहीँ बस, अहिले म गएँ।
आमा मात्रै आए,
दिक्क पारे पार्न पनि दिक्क पारे। उफ, सकिन्न।
के गरे हुन् क्या भने गए त,
गए आएनन् के रे, उतै गए। ए लडामती हानाहान पिटापिट, सकिन्न, म सक्दिनँ यो बाउसित, म सक्दिनँ, म हारेँ। मलाई पनि टेर्न छोडे। यहाँ यति तातो घाँस भात खाऊ भन्दा भन्दै नहेर गएर त्यहाँ त्यत्रो लीला गर्नु परेको थियो। सकिन्न।
के चाहिँ गर्ने होला क्या? जानु न भने जाँदिनँ भन्छन्। अब छोरा पनि दिगदार, आमा पनि दिगदार, अब के गर्ने?
मार्छन् त मार्छन् मलाई, कहाँ जाने हो र म? अहिले यहाँ टाउको उफ्राइदियो भने म के गर्नु?
मैले सम्झाएको
तपाईँ यसरी स्या स्या फ्या फ्या गरेर दौडधुप गरेर चर्को चर्को बोलेर यसरी नहिँड्नुहोस् क्या आमा, तपाईँलाई गाह्रो हुन्छ क्या,
अनि बाउ त्यसो गर्छन् त मैले के गरौँ त बुहारी? हेरेर बसु, त्यहाँ त्यत्रो पिठा त्यसलाई ल्याएर राखेको छ चन्द्रकलालाई। आइजा बस, घर खाली थियो, रित्तै थियो। अब म यहाँ आइहालेँ, त्यो घरमा आखिरी रित्तै बसे पनि बस्ने हो, आइजा नि त बस, बस्थे भनेर ल्याएर घरमा राखेको। अहिले टिकी खाना बसी खाना, रात दिनको कल रात दिनको कल, के गर्ने हो र?
तपाईँलाई गाह्रो हुन्छ क्या, तपाईँले सक्नुहुन्न क्या, सक्नुहुन्न। तपाईँ यो अवस्थाको बेलामा तपाईँले त्यसरी दौडिने कराउने चिच्याउने गरेपछि तपाईँलाई गाह्रो हुँदैन? भयो छोडिदिनु, अब के गर्ने, केही पनि नगर्ने, छोडिदिने।
त्यो चन्द्रकलालाई किन ल्याएको थियो भन्ने पार्ने भए पर त मलाई त किन ल्याएको, मलाई बस्दै बस्दिनँ तेरो घर भनेर भन्छ। अब के गर्ने, ल्याएँ मैले त्यसलाई बस्दै आएर भनेर ल्याएर घर रुक्दिएँ। यसो मान्छे बसे जस्तो हुन्छ, चोरी कोही चोर पस्दैन, केही गर्दैन, यसो बारीमा साग साग रोपेर खा भने। अब अहिले त्यहाँ म बस्नै सक्दिनँ, तेरो घर म बस्दै बस्दिनँ भन्छ।
होइन, त्यो चन्द्रकला चाहिँ किन त्यहाँ आएर बसेको हुन् क्या आमा? धेरै भयो त, रुङ्गा रुङ्गै छिन्, बसे बसी छिन्।
भयो भयो, धेरै खोदल बेथल नगर, सकियो। मलाई यसै बाउले हटाएका छन्, पागल बनाएर हिँड्ने मात्र बनाएका छन्। घर रित्तै थियो, आएर बस भन्ने। लु भात पस्क्याउ खाउँ।
त्यही त ढोका लाउनु भन्दा रमाइलो भए के भयो त भनेको।
किन आएर बसी बसिनी, बस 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 भने पछि खै ल्याऊ म भात खान्छु।
अब खानु ल आमा छोरा खाना खानु, आमालाई भोक लागिसक्यो, खानु। म
तिमीहरूले खाऊ कि के गर्यौ?
भित्र छ हिँड्नु।
लु भात ल्याऊ, मलाई भात ल्याऊ, म खान्छु।
अनि मैले कहाँ खानु नि,
यो बाउको पछि लाएर म हिँड्दिनँ, अब म सक्दिनँ, मलाई ल्याऊ, म खान्छु एक गाँस।
म त खाँदिनँ, फेरि खाएर बस्यो भन्छन् आमा छोरा खानु।
बरु म त खान्छु।
हिँड्नु, म दिन्छु, हिँड्नु। आमालाई नि भोक लागिसक्यो।
आया आया घर पनि के फर्केर जानु जस्तो लाग्छ। यो के को पैसा हो यो? सुनको पैसा हो कि पित्तलको पैसा हो? हुँदा हुँदा अब त बुहारीले पनि हेला त गर्थे गर्थे, त सासूले पनि अब बुहारीको भन्दा चार खण्ड गरेर हेला गर्न थाली। कुन दशा लागेर मैले बिहे गरेछु। बिजोग भयो मेरो।
न धाती न ग्वारी हुने भएँ। त्यो छोराको जय जन्म भइदिएका थियो भने अहिले मैले यसरी बिहा गर्नुपर्ने पनि थिएन होला। उसैले मलाई डोर्याएर यताउता हिँडाउँथ्यो। के गर्नु अब, सबै घरमा आमाको पेटमा त हजुरबाको बच्चा छ भनेर भन्छन्। त्यो बालखा न्याउरोको अनुहार पनि हेर्न नपाई मर्छु कि बा। त्यस्तो माया गर्ने बुहारी अहिले मलाई हेर्नै सक्दैनन्। सासूले पनि सिकेकी होला, हेर्न देख्नै सक्दैनन्। म कहाँ जाउँ अब? आया आया आया, 12 छोरा 13 नाति, बुढाको धोक्रो काँधा माथि भनेर भन्थे। सोइताक त्यस्तै भयो मलाई। पाँच छ भाइ छोरा भएको भए पनि त एउटाले एउटाले त तिनीहरूको मनामा दया पलाउँथ्यो होला। स्वास्नीको कुरा सुनेर त्यो एउटा भएको छोराले पनि हेर्न देख्न सक्दैन। ए तिनीहरूको मनमा दया पलाए त आइहाल्थ्यो नि खोज्नलाई, जहाँसुकै मरोस् भन्ने लागेको होला छोराको मनमा पनि। एउटा छोरो भएको पनि कामै नलाग्ने भएछ। आयो त्यो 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 असतीले छोडेर गइहाली। नभएदेखि त अरू पनि जन्मिन्थ्यो होला नि छोराहरू। त्यो डाकालाई छोरो भन्नेलाई पनि ढाँटिरहेको छ। अर्कोसँग गएकी हो छोरा भनेर भनेदेखि त म बुढो बाबुलाई छोडेर आमासँगै गएर बस्ला, त्यही भनेर नि मैले मरी भनिदिएको हो। त्यसलाई यतिखेर बसिरहेको थिएँ भनेदेखि त उसका पनि त छोराका हुन्थे होलान्, अरू दाजु हुन्थे होलान्, भाइ हुन्थे होलान्, दिदी बहिनी हुन्थे होलान्। म बाँचुन्जेल त्यसलाई सराप दिन्छु। त्यो कुन चाहिँ लोग्नेसँग अहिले हाइसुख गरेर बसेकी होला, मेरो सास रहन्जेल त्यसलाई सराप दिन्छु। मेरो सरापले त्यसलाई कहिल्यै भलो हुँदैन, कहिल्यै भलो हुँदैन। मरे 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 मरे। कानै पनि नसुन्ने भएँ त म त। शङ्कर जस्तो झन ढुवाइ ढुवाइ गर्छ। अब के गरौँ नि, मैले कान पनि नसुन्ने भएँ। हे भगवान्, के दशा आइलाग्यो नि मलाई। आया आयो आया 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 आयो आयो आया आयो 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 आया।